म्यान्चेस्टर युनाइटेडको फ्यानलाई सोध्नु होइन कि उनीहरूको विकेन्ड अथवा मिड विक कुन चाहिँ राम्रो गएको थियो, कहिले याद पनि छ भनेर सोध्नुभयो भने तपाईँहरूले एन्सर म यो मिड विक अथवा यो विकेन्डमा चाहिँ म खुसी थिएँ या त I was satisfied with Manchester United's performance भनेर सायद बिरलै भन्छ होला क्या म्यान्चेस्टर युनाइटेडको फ्यान्सले। किनभने म्यान्चेस्टर युनाइटेडको फ्यान्सलाई याद पनि छैन क्या कि हामी चाहिँ कहिले खुसी थियौँ आफ्नो गेमको पर्फर्मेन्स देखेर अथवा आफ्नो टिमले how they played भन्दाखेरि चाहिँ हामीले खुसी भएर यति बेला चाहिँ यो गेमको एगेन्स्टमा चाहिँ यो टिमको एगेन्स्टमा चाहिँ हामीले यसरी राम्रो पर्फर्मेन्स डेलिभर गरेको थियौँ भनेर चाहिँ म्यान्चेस्टर युनाइटेडलाई याद पनि छैन क्या। याद भइसकेको भए पनि त्यो यादहरूमा धुलो होइन, धुलो मिट्टी सबै जमिसक्यो क्या। अब I don't know Manchester युनाइटेडले चाहिँ यसरी यस्तो लो लेभलको पर्फर्मेन्स चाहिँ कहिलेसम्म दिने हो होइन, त्यो त अब फ्युचरको कुरा हो अनि who knows what future holds होइन। सो धेरै कुरा नगरिकन भिडियोमा नै जाम होइन, म्यान्चेस्टर युनाइटेडले चाहिँ how we played भनेर। सो यो गेममा चाहिँ अब म्यान्चेस्टर युनाइटेडको पोजिटिभ पोइन्ट्स भन्दा नि नेगेटिभ पोइन्ट्सहरू एकदमै धेरै छ है। अब सबै कुराहरू वान बाई वान केलाएर चाहिँ पोइन्ट आउट गरेर चाहिँ बनाउने भने भिडियो आधा घन्टाभन्दा नि बढी जान्छ। सो म चाहिँ मेन मेन पोइन्टहरू र अलिकति भनौँ न इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ अगाडि राख्छु है त। सो म्यान्चेस्टर युनाइटेड भर्सेस स्पर्सको म्याचमा चाहिँ म्याच सुरु हुन्छ अनि म्याच सुरु हुँदा बित्तिकै ब्रेन्डन जोन्सनले गोल गर्छ क्या। गोल कसरी आउँछ भने उता मिकी भ्यान्डेफिनले चाहिँ अट्याक लिड गरेर आउँछ, हाम्रो दुईवटा तिनवटा प्लेयरहरूलाई चाहिँ छलाएर लिएर आउँछ क्या। अनि उता उसले चाहिँ त्यसरी चाहिँ त्यो पेसमा छलाएर ल्याउँदाखेरि चाहिँ उता राइट ह्यान्ड साइडबाट चाहिँ जो के अरे ब्रेन्डन जोन्सन चाहिँ ऊ चाहिँ आफूले आफूलाई बक्समा एभाइलेबल गराम्ला भनेर चाहिँ बिस्तारै बिस्तारै दौडिँदै आउँछ होइन। किनभने मिकी भ्यान्डेफिन चाहिँ एकदमै फास्ट दौडिरहेको थियो क्या। अब अनि त्यसपछि के अरे ब्रेनन जोन्सनले चाहिँ आफूले आफूलाई बक्समा अभाइलेबल बनाउनको लागि चाहिँ ऊ बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ हाम्रो डिएगो डालो चाहिँ जगिङ गरिरहेको थियो क्या। अब I don't know अब उसले के सोच्यो होइन, उसको माइन्डसेट के थियो, फिजिकल प्रिफरेन्स सरी गेमको जुन त्यो प्रेजेन्सहरू के थियो, उसको माइन्डसेटहरू के थियो, उसले चाहिँ के सोचेर जगिङ गरिरहेको थियो, बिस्तारै बिस्तारै हिँडेर आइरहेको थियो, त्यो चाहिँ मैले बुझ्दै बुझिनँ क्या। किनभने काउन्टर अट्याक लिड भइसकेपछि एटलिस्ट डिफेन्डरदेखि यो मिडमा खेल्ने प्लेयरहरूलाई चाहिँ मैले एटलिस्ट ट्र्याक ब्याक गरेको र कभरअप गरेको चाहिँ एटलिस्ट म त्यतिसम्म चाहिँ एक्सपेक्ट गर्छु है। किनभने अब फरवर्डहरू त अब टपमा खेल्नुपर्छ, उनीहरू चाहिँ म्याक्सिमम् झर्ने भनेको मिडसम्म हो होइन। सो उनीहरूलाई चाहिँ म एक्सपेक्ट गर्दिनँ किनभने तर एज अ लेफ्ट ब्याक खेलिराखेको आफूले आफ्नो अपोनेन्टलाई त कभर त गर्नु पऱ्यो नि होइन। अब त्यो फर्स्ट गोल चाहिँ त्यसरी हुन्छ क्या म्यान्चेस्टर युनाइटेडको। अब त्यो चाहिँ अब डिएगो डालोलाई नै सोध्नुपर्छ कि why he was jogging in the field during Brennan Johnson's goal भनेर होइन। आज चाहिँ डिएगो डालोको होइन यति धेरै कमी कमजोरीहरू र गल्तीहरू थियो कि त्यो गल्तीहरूलाई लुकाउँदा लुकाउँदै कभरअप गर्दा गर्दै म्यानुअल उगार्थे, त्यसपछि आएर लिसान्ड्रो मार्टिनेज अनि कोबी माइनो चाहिँ फेडअप भइसकेको थियो क्या। त्यो फ्रस्ट्रेसन होइन ब्रुनो फर्नान्डेसको अनुहारमा पनि देखिन्थ्यो, माजारोईको अनुहारमा पनि देखिन्थ्यो, अनि मार्कस रासफोर्डको अनुहारमा पनि देखिन्थ्यो क्या। अब जर्सी त अब उसको अनुहार नै त्यस्तै छ, अब I don't know ऊ अपसेट हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, बेला बेलामा चाहिँ देखिन्थ्यो। अब उनीहरूको हाम्रो म्यान्चेस्टर युनाइटेडको प्लेयर्सको क्यारेक्टरको कुरा गरिरहेको थिएँ मैले म्याच प्रिभ्यू गेममा, म्याच प्रिभ्यूको भिडियोमा होइन। सो मैले यही क्यारेक्टरको कुरा गरेको हो क्या। We don't look like a first team के भन्नाले we don't look like a team who plays in Premier League, अथवा हामी चाहिँ आज स्पर्सको अगाडि चाहिँ हामी चाहिँ एउटा त्यो कलेजको टिम, कलेज फुटबल टिम जस्तै देखिरहेको थियौँ क्या। अब नेपालमा त यस्तो नेपालमा अथवा इन्डियाहरूमा चाहिँ यो कलेज फुटबल टिम भनेर हुँदैन होइन, तर स्पेन, ब्राजिल अनि इङ्ल्यान्ड होइन, इटाली यस्तो यस्तो देशहरूमा चाहिँ कलेज फुटबललाई नै एकदमै प्रायोरिटी दिन्छ क्या। अनि सो प्रिमियर लिग अब देशको एउटा मात्रै सक्सेसफुल अथवा हाइली एन्टिसिपेटेड लिगको एगेन्स्टमा चाहिँ, बिग सिक्सको एगेन्स्टमा चाहिँ we look like a college football team क्या। मैले यो हिसाबले चाहिँ कलेज फुटबल टिम जस्तो देखिरहेको थिएँ भनेर मैले भनेको होइन।
त्यसपछि गएर अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ आफ्नै बक्समा गएर एकदमै धेरै मिस पासेसहरू भनौँ न, अब त्यो अनकम्प्लिटेड पास, इन्कम्प्लिट पासहरू चाहिँ फलो गरिरहेको थियौँ क्या आजको गेममा। I don't know, अब म्याक्सिमम् पास इन्कम्प्लिट पास चाहिँ मैले डिएगो डालोको देखेँ होइन। त्यसपछि गएर कोबी माइनो अनि ब्रुनो फर्नान्डेस होइन, लिसान्ड्रो मार्टिनेज पनि दुई तिनवटा की मोमेन्टमा चाहिँ मिस पासेसहरू देखिरहेको थिएँ, इन्कम्प्लिट पासहरू चाहिँ देखिरहेको थिएँ आजको गेममा। अब यसरी अब यत्रो धेरै आफ्नै बक्समा गएर स्पर्स एकदमै हाइलाइन खेल्छ थाहा छ होइन। सो हामीले चाहिँ हाम्रो माइन्डसेटलाई चाहिँ अलिकति काम एन्ड कम्पोज बनाएर आफूले आफूलाई गेममा इम्प्लिमेन्ट गराएर पो खेल्नुपर्ने थियो त। अब उनीहरू एकदमै हाइलाइन खेल्छ भन्दैमा हामी आत्तिने भने त झन् उनीहरूले हामीलाई पेलिहाल्छ नि होइन। सो त्यो हिसाबले चाहिँ आज हामी एकदमै पुवर खेल्यौँ होइन। अब डिएगो डालोको गल्तीलाई कभर गर्दा गर्दै चाहिँ ब्रुनो फर्नान्डेस, कोबी माइनो, म्यानुअल उगार्ते अनि सेन्टर ब्याकहरू, हाम्रो दुईवटै सेन्टर ब्याकहरू उनीहरू चाहिँ फ्रस्ट्रेट भइसकेको थियो क्या। मैले डिएगो डालोको मात्र कुरा गरेँ होइन, मार्कस रासफोर्ड पनि एउटा मोमेन्टमा भन्दा चाहिँ अलाइभ नै देखिनँ क्या मैले। अनि गार्नाचोबाट पनि त्यो बिलो एभरेज नै पर्फर्मेन्स आएको थियो है। अनि म्यानुअल उगार्ते त अब त्यो गधालाई सिलिन्डर बोकाइदिएको, त्यो गाउँ गाउँमा त्यो सिलिन्डर बोलाउनलाई सिलिन्डर बोकाइदिएको गधा जस्तै नै थियो आजको गेममा होइन। माजराउई लुक्ड अलिकति आज चाहिँ भनौँ न अलिकति थाकेको जस्तो होइन, अथवा उसले चाहिँ आजको म्याचमा चाहिँ 100% नदिएको जस्तो चाहिँ अलिकति देखिरहेको थियो है। सो अब अरू गल्तीहरूको पनि कुरा गर्नुपर्दा चाहिँ ब्रुनो फर्नान्डेसको रेड कार्डको कुरा गरौँ। अब ब्रुनो फर्नान्डेसको रेड कार्ड चाहिँ it was चाहिँ इन्टेन्सनलै थियो क्या त्यो रेड कार्ड मेरो हिसाबमा है। अब तपाईँहरूले चाहिँ कस्तो बुझ्नुहुन्छ त्यो अब तपाईँहरूको कुरा हो होइन। जहाँ चाहिँ हामीलाई चाहिँ सबैभन्दा धेरै खाँचो चाहिँ हाम्रो लिडरको नै हुन्छ होइन। त्यो टाइम त्यो मोमेन्टमा आएर हाम्रो कि त लिडर चाहिँ कि त स्विच अफ भइदिन्छ कि त completely out of the pitch गइदिन्छ क्या। लास्ट सिजन हामी लिभरपुलको एगेन्स्टमा खेल्दाखेरि पनि ब्रुनो फर्नान्डेसले जानी जानी डबल येल्लो पाएर रेड कार्ड पाएको थियो। यो सिजन पनि यो म्याचमा चाहिँ उसले जानी जानी रेड कार्ड पाए जस्तो चाहिँ मलाई लाग्छ है, because he is not loyal to our club जस्तो चाहिँ मलाई लाग्न सुरु गरेको भइसकेको छ है। किनभने त्यो ट्याकलको लागि जानुभन्दा अगाडि उसको खुट्टा चिप्लिन्छ होइन, चिप्लिसकेपछि उसले चाहिँ अब मलाई थाहा छ कि मैले त्यो बललाई भेटाउँदिनँ भनेर चाहिँ उसको माइन्डमा त्यो म्यासेज पुगिसकेपछि पनि उसले खुट्टा उठाएर चाहिँ अपोनेन्टको डिफेन्डरलाई चाहिँ उसको त्यो घुँडामा हान्छ क्या। अब त्यो भइसकेपछि रेफ्रीलाई no other choice but to give red card क्या। सो उसले त अब नलोटेको भए होइन, नलोट्दा लोट्दै बललाई क्लेम गर्न गएर चाहिँ मिसप्लेस भएर, खुट्टा मिसप्लेस भएर चाहिँ येल्लो कार्ड पाएको भए चाहिँ it could have been yellow card है। सो उसले चाहिँ अब लोटिसकेछ, लोटिसक्दा पनि उसले चाहिँ खुट्टा उठाएर चाहिँ अपोनेन्टलाई होइन त्यो जानी जानी हर्ट गर्नु खोजेको हिसाबले चाहिँ खुट्टा उचालेर चाहिँ हान्दाखेरि चाहिँ it is always a red card क्या। म यो कुरामा चाहिँ it is always a red नै भन्छु होइन। So I will never forgive Bruno Fernandes for this क्या, किनभने म त्यस्तो खालको मान्छे हो होइन जो चाहिँ आफू एकदमै लोमा भएको बेलामा कसैले आएर के छ तेरो खबर, आइज दुःख परेको भए म तँलाई हात दिन्छु सँगै हिँडौँ भनेर भन्ने मान्छेलाई चाहिँ I respect a lot क्या। तर एकदमै आवश्यक परेको बेलामा चाहिँ समातेको हात पनि छोडेर जाने मान्छेहरूलाई चाहिँ I will never forgive them क्या। So Bruno Fernandes is one of them जस्तो चाहिँ मलाई लाग्न सकेको छ है। अल्दो उसले चाहिँ हामीलाई बेला बेलामा चाहिँ क्यारी गरेको छ होइन, हरेक कुराहरूमा चाहिँ उसले सकेकोसम्म चाहिँ क्यारी गरेको छ होइन। सो तर आज गेममा चाहिँ I felt betrayed by Bruno Fernandes है। सो मेरो चाहिँ यो ओपिनियन छ, अब तपाईँहरूको चाहिँ डिफ्रेन्ट ओपिनियन हुनसक्छ होइन। सो त्यसमा चाहिँ नजाम, हाम्रो अब ओपिनियन म्याच गर्दैन, मैले पहिला नै डिस्क्लेमरमा चाहिँ भनिसकेको छु अथवा लेखिसकेको छु है। अनि अब अर्को कुरा अर्को खालको कुरा, अर्को गल्तीको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, हामी चाहिँ एकदमै धेरै लेट च्यालेन्जेसहरू, लेट ट्याकल्सहरूमा चाहिँ बढी नै इन्गेज थियौँ क्या आज। त्यो लिसान्ड्रो मार्टिनेजको लेट ट्याकल होइन, के अरे उसको पनि के हो यो माजारोईको पनि एकदमै लेग ट्याकल अनि डेलिकको धरी लेग ट्याकल देखियो आज होइन। त्यसपछि आएर मिडफिल्डमा क्यासेमिरो इन्ट्रोड्युस भएर आयो, क्यासेमिरो पनि लेग ट्याकल्सको लागि जान्छ होइन। सो उगार्ते चाहिँ अब थाकिसकेको थियो बिचरा होइन, अनि थाकिसकेपछि चाहिँ उसले त अब लेग ट्याकल अभियसली जाने नै भयो है। सो हामी चाहिँ आजको गेममा चाहिँ लेग ट्याकल्सहरू पनि एकदमै धेरै चाहिँ गयौँ होइन। सो अब कि गर्न पनि के नै सक्थ्यौँ र वान म्यान डाउन भइसकेपछि होइन, डाउन टु 10 म्यान भइसकेपछि गर्ने नै त्यही हो होइन। अब सो हामी डाउन टु 10 म्यान भइसकेपछि चाहिँ एरिक टेन हागले चाहिँ के गर्छ भने कोबी माइनोलाई चाहिँ झिकेर होइन मेसन माउन्टलाई निकाल्छ क्या, सरी मेसन माउन्टलाई चाहिँ फिल्डमा इन्ट्रोड्युस गर्छ क्या कोबी माइनोलाई झिकेर। अब यो सब्सटिट्युसन चाहिँ मैले एक रति पनि बुझेन क्या, कि त ल कोबी माइनो चाहिँ is a ball carrying midfielder होइन, Mason Mount is a creator। अब गोल खाइसकेको छ, 1-0ले पहिल्यै डाउन छौँ, त्यसपछिबाट चाहिँ हामी डाउन टु 10 म्यान भइसकेपछि it's either all of it र नथिङ अफ it भने जस्तै कि हामीलाई 3 पोइन्ट नै चाहिन्छ होइन भने हामी हार्ने नै हो म्याच भनेर चाहिँ अल गन्स ब्लेजिङ गरेर चाहिँ गएको भए चाहिँ हुने होइन। तर मिडफिल्डर नै हटाएर मिडफिल्डर नै ल्याउनु, जो कि जसलाई हटाउँदैछ ऊ चाहिँ फार बेटर देन जो आउँदैछ क्या। सो यो हिसाबले चाहिँ उसले एरिक टेन हागले गरेको सब्सटिट्युसन चाहिँ होइन मैले चित्तै बुझेन अथवा एक रति पनि बुझेन, 1% पनि बुझेन होइन। तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ मलाई पनि एक्सप्लेन गरिदिनु होला। I would like to hear what you think होइन। सो अब हाम्रो सब्सटिट्युसनहरू पनि अलिकति तलमाथि नै थियो, कुनै कुनै सब्सटिट्युसनहरू चाहिँ ठिकै हो जस्तो लागेको थियो होइन, कुनै कुनै सब्सटिट्युसनहरू चाहिँ अलिकति वाहियात नै लाग्छ मलाई एरिक टेन हागको होइन। अब डाउन टु 10 म्यान भइसकेपछि हामीले ट्याक्टिकल चेन्जेसहरू गर्नुपर्ने थियो, कि त we need all 3 points, नत्र भने सबै तैँले नै लैजा भनेर स्पर्सलाई चाहिँ दिन पर्ने थियो होइन। सो कि हामीले चाहिँ अट्याकिङ प्लेयरलाई झिकेर डिफेन्सिभ इनपुटको प्लेयरलाई बढी राख्नुपर्ने थियो, कि त डिफेन्सिभ इनपुटलाई अथवा यो डिस्ट्रप्टरहरूलाई नै झिकेर चाहिँ हामीले अट्याकिङ इनपुट दिने खालको प्लेयरहरूलाई चाहिँ हाल्नुपर्ने थियो क्या। एरिक टेन हाग चाहिँ त्यस्तो खालको थिङ्किङ छैन। अब जरुरी छैन कि मैले जस्तो सोध्छु उसले पनि त्यस्तै सोध्छ भन्नु चाहिँ जरुरी छैन होइन। सो आजको गेममा चाहिँ हाम्रो पोजिटिभ पोइन्ट्स भन्नुभन्दा पनि नेगेटिभ पोइन्ट्स चाहिँ यति धेरै पाइलअप भएको छ कि त्यो सबै कुराहरूलाई चाहिँ भिडियोमा 10 मिनट 12 मिनटको भिडियोमा चाहिँ एक्सप्लेन गरेर सकिँदैन क्या। अनि अर्को गल्तीको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ पहिला नै यति धेरै येल्लो कार्ड पाइसकेको छौँ, डाउन टु 10 म्यान भइसकेको छौँ होइन, हाम्रो क्यारेक्टर पनि सो भइसकेको छ, भएको थिएन गेममा। हुँदाहुँदै पनि we went for एकदमै हार्स ट्याकलहरू चाहिँ को लागि चाहिँ हामी गइरहेको थियौँ क्या। अब I don't know, अब एन्जे पोस्टेकोग्लुले चाहिँ अब आफ्नो प्लेयरहरूलाई सेफ बनाउन या त उसले चाहिँ हाम्रो प्लेयर्सहरू हर्ट नहोस् भनेर चाहिँ कति मनमा नै चाहिँ प्रार्थना गर्यो होला, त्यो अब उसलाई नै थाहा छ होइन। तर we look त्यो गुन्डा जस्तै क्या भनौँ न, गुन्डा भन्दा नि त्यो गाउँमा घाँसपात गर्ने, मेलापातहरू गर्ने होइन, त्यस्तो खालको मान्छे, नर्मल रेगुलर मान्छेहरूलाई चाहिँ ला फुटबल खेल भनेर फिल्डमा ल्याए जस्तो क्या। उनीहरू त जस्तो खालको बलको लागि पनि दौडिन्छ नि त होइन, जस्तो खालको ट्याकलमा पनि इन्गेज हुन खोज्छ। सो हामी चाहिँ त्यस्तै खालको ऊहरू गेम चाहिँ खेलिरहेको थियौँ क्या। गार्नाचो भन्यो, गार्नाचो त्यस्तै खेल्छ, रासफोर्ड भन्यो रासफोर्ड त्यस्तै खेल्छ, उगार्ते त्यस्तै एग्रेसिभ छ होइन, माजारोई त्यस्तै एग्रेसिभ छ, डेलिक त्यस्तै ट्याकल दिन्छ, मार्टिनेजको झन् केही कुरै गर्नु पर्दैन, डिएगो डालो आज उसको गल्ती लुकाउँदै लुकाउँदै कट्टु च्यातेर सबै छरपष्टै भइसक्यो, उसको गल्तीहरू कभरअप भइसकेकै छैन होइन। सो आजको गेममा चाहिँ पोजिटिभ भन्दा नेगेटिभ पोइन्ट्सहरू चाहिँ एकदमै धेरै भयो होइन। अब I don't know, Erik ten हागलाई चाहिँ स्याक गर्न अथवा starts to questioning what are you doing in our club होइन, where is your tactics होइन, how do you justify this results होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ अब उसमा चाहिँ उसको लागि अथवा उसको एगेन्स्टमा उठ्न चाहिँ जरुरी छ होइन। So we can pretend that we are fine no more क्या। सो हामीले चाहिँ we can't pretend no more. अब चाहिँ उसलाई, एरिक टेन हागलाई चाहिँ क्वेसन उठाउनु पर्ने जरुरी नै देखिन्छ होइन। अब I hope पोर्तोको गेममा चाहिँ उसले रिजल्ट ल्याओस्, त्यसपछि चाहिँ राम्रो राम्रो हुँदै गओस्, सिजनहरू इम्प्रुभ हुँदै गओस् भन्ने चाहिँ चाहन्छु नि होइन। मैले चाहेर मात्र त हुने कुरा होइन, उसले चाहिँ रिजल्टहरूमा रिफ्लेक्ट गराउनु पऱ्यो, रिजल्टमा रिफ्लेक्ट गराउनु पऱ्यो, गेममा रिफ्लेक्ट गराउनु पऱ्यो, गेम प्लेयरहरूको क्यारेक्टरमा चाहिँ रिफ्लेक्ट गराउनु पऱ्यो, अनि पो त उसको चाहिँ जब सिक्योर हुन्छ होइन। हरेक विकेन्ड आउँछ त्यही रिजल्ट क्या, हरेक सिजन आउँछ त्यही रिजल्ट होइन। भित्तामा भित्ते पात्रो फेरिन्छ, साल फेरिन्छ, महिना फेरिन्छ, हप्ता फेरिन्छ, दिन फेरिन्छ, तर म्यान्चेस्टर युनाइटेड पुरानोको पुरानो नै हुने भयो क्या। I don't know अब हाम्रो प्रोजेक्ट चाहिँ कता हेडिङ गरिरहेछ होइन। अब त्यत्रो हाइरार्की चेन्ज गऱ्यौँ, प्लेयरहरू आफूले रोजेको रोजेको सबै डच प्लेयरहरू लिएर दियौँ, तर पनि रिजल्ट आएको छैन है। सो रिजल्ट आउनुलाई चाहिँ अहिले अझै कति सिजन कुर्न पर्ने हो अथवा कति गेमहरू चाहिँ कुर्न पर्ने हो, यो चाहिँ अब एरिक टेन हागलाई सोध्नुपर्ने देखिन्छ है। सो बिहान उठ्दाखेरि अथवा नेक्स्ट गेममा जानुभन्दा अथवा नेक्स्ट गेमपछि चाहिँ Manchester United are no more with Erik ten Hag अथवा Erik ten Hag got sacked as a Manchester United manager भनेर न्युज आयो भने चाहिँ यो चाहिँ मलाई चाहिँ अलिकति सरप्राइजिङ चाहिँ लाग्दैन क्या, किनभने म्यान्चेस्टर युनाइटेडले जस्तो खालको गेमहरू खेलिराखेको छ नि, Erik ten Hag should have been long gone before क्या। म्यान्चेस्टर युनाइटेडले अहिलेसम्म झेलेर बसेको त्यो त अब हाइरार्कीलाई अथवा ओनरलाई सोध्नुपर्छ होइन। सो म्यान्चेस्टर युनाइटेडको चाहिँ फ्युचर चाहिँ म एरिक टेन हागसँग चाहिँ देख्दिनँ। It is very sad to say होइन, तर this is the reality क्या। सो गाइज, आजको भिडियोलाई अब यति नै भनौँ होइन। नेगेटिभ कुराहरू चाहिँ एकदमै बढी छ आजको गेममा चाहिँ भन्दाखेरि चाहिँ होइन। सो नेगेटिभ कुराहरू मात्र गऱ्यो भने पनि आफ्नै मान्छेको अरा चाहिँ नेगेटिभ नै हुन्छ क्या। सो उसको जुन त्यो नेगेटिभ अराहरू फैल्यो भने चाहिँ it is not good for our health होइन। अब आसपासमा बस्ने मान्छेहरूलाई पनि नराम्रो, काइन्ड अफ नराम्रो नै हुन्छ होइन। सो म पनि यो भिडियो थ्रु चाहिँ तपाईँहरूलाई नेगेटिभ अरा चाहिँ फैलाउन चाहँदिनँ। सो आजको भिडियोलाई यति नै राखौँ है। मैले चाहिँ आजको भिडियोलाई चाहिँ I tried my best to keep it short and simple. अब तपाईँहरूले कति बुझ्नुभयो बुझ्नु भएन, नबुझेको कुराहरू चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूले है। सो आजको भिडियोलाई यति नै थियो। I hope you guys enjoyed the video. हामी चाहिँ अब पोर्तो अवे खेल्न जाँदैछौँ मिड विकमा है, युरोपा लिगको सेकेन्ड गेम विकको सेकेन्ड गेम हो म्यान्चेस्टर युनाइटेड भर्सेस पोर्तो चाहिँ होइन। हामी चाहिँ त्यो भिडियोमा भेटौँला है। Till then keep watching Manchester United.